नमस्कार साथीहरू, म आज तपाईहरुलाई अत्यन्तै डरलाग्दो कथा सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। यो घटना चाहिँ मेरो काकासँग घटेको रियल घटना हो। हाम्रो गाउँमा चाहिँ खोलो एउटा मात्र थियो हैन, असारको बेला, अनि पानी चाहिँ अलि खेतबारीमा लाउनलाई अलि कम कम हुने, अनि कहिलेकाहीँ चाहिँ त्यहाँ झगडा पनि पर्थ्यो क्या पानी लाउनलाई, पानी नहुने, त्यही भएर। अनि एक दिनको कुरा हो, काका खेतमा पानी लाउन जानुभएछ दिउँसो, अनि तर गाउँलेहरूले दिएनछन् क्या पानी, हाम्रोमा लगाइरहेछ यता त्यता भनेर काका त्यत्तिकै निराश भएर फर्किनु भएछ। अनि काकाले त्यो दिन अब यस्तै हो भनेर फर्किनु भएछ होइन। अनि पर्सि रोपाइँ छ अनि के गर्ने होला भनेर काका त पुरै दोधारमा पर्नुभयो। अनि त्यहाँबाट पुरै निराश हुनुहुन्छ काका। अनि दिउँसभरि अरू अरू काम गर्नुभयो। अनि बेलुकाखेरि खाना खाने बेला भएपछि अनि काका त आफ्नो सुत्ने ठाउँमा जानुभयो, त्यत्तिकै बस्नुभयो, बसिरहनु भएको थियो। काकीले खाना खानलाई बोलाउनु भयो, आउनु भएन। अनि काकीले अनि आउँदैन आएपछि खाना ल्याइदिनु भएछ क्या। अनि त्यहाँबाट काकाले खाना खान भन्दै भन्दै अनि काकीले जिद्दी गर्दा गर्दा काकाले खान थाल्नुभएछ। अनि के भयो कसो भयो भनेर सोध्नु भएछ काकीले। अनि काकाले भन्नुभएछ कि अनि म खेतमा पानी लाउन गएको तर कसैले नि पानी लाउन भने दिएनन्, अब के गर्ने होला, अब पर्सि रोपाइँ छ, गोरुले भनिसके, खेताला भनिसके भन्नुभएछ। अनि त्यहाँबाट के भयो त अब दिउँसो पो दिएन नि त, राति त लाउँदा भइगयो नि भन्नुभएर काकीले झन् फुर्क्याइदिनु भएछ काकालाई। अनि काका पनि अलिक खुसी हुनुभएछ कि। अनि त्यस्तो भनेपछि त हुन्छ त भनेर अनि काका अनि त्यस्तै 8-9 बजेतिर अनि एउटा कोदाली र टर्च लाइट बोकेर खोलातिर जानुभएछ। अनि जाँदै खोलाको त्यो कुलो लाउने ठाउँ चाहिँ लगभग त्यस्तै 1-1.5 घन्टा जति टाढा थियो अरे होइन। अनि त्यहाँ गएपछि अनि जाँदै हुनुहुन्थ्यो बाटामा। अनि त्यहाँबाट अगाडि धेरै टाढा पुगेपछि अनि केही पहिरो झरे जस्तो आवाज आएर क्या। अनि काका त पुरै डराएर अनि यता त्यता टर्च बालेर हेर्नुभएछ होइन, तर त्यहाँ केही रहन्छ। अनि त्यहाँबाट ए बर्खाको बेला पहिरो गयो होला परतिर भने जस्तो लागेर अनि त्यहाँबाट नै अगाडि जानुभएछ काका। अनि अगाडि जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो होइन। अनि कहिले काकालाई पुरै सिस्नोले पोल्ने, कहिले जुगाले टोक्ने होइन। अब त्यो जुगा लागेर त पुरै खुट्टै रातो भइसकेको थियो अरे क्या रगतले। अनि त्यो पनि जुगा टिप्दै सिस्नो पन्साउँदै काका अगाडि गइरहनु भएको छ होइन। अनि अचानक के के को आवाज आउनु थाल्यो अरे क्या। अनि काका त झन् डराउन थाल्नुभयो। अनि त्यस्तो डराउन थालेपछि त अनि त्यहाँबाट त्यही पनि काकाको अब रोपाइँ छ, अब त्यो डराएर पछि पनि हट्नु भएन, जसरी हुन्छ खेतमा पानी त लाउनै पर्छ भनेर अगाडि गइरहनु भएको छ काका डरले होइन। फेरि एकचोटि त्यहाँबाट फर्काएपछि पानी अनि अर्कोचोटि जानु नपर्ने, अब गाउँमा त कोही नजाने त्यो खोलाको मुहानमा। अनि काका चाहिँ हिम्मत गरेर जानुभएको छ एक्लै, छोराछोरीलाई पनि अब हिँड भन्नुपर्ने साथी होइन, लिएर गएको भए त हुन्थ्यो। अनि एक्लै जानुभएको छ। अब त्यति राति हुँदो लगभग 9 बजे हिँड्यो मान्छे 10-11 बजीतिर मुहानमा पुग्न थाल्नुभएको छ। अनि जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो। अनि फेरि के के को आवाज सुन्न थाल्यो अरे के त। अनि काका अनि मनमा नै फेरि सोच्नुहुन्छ अरे, अनि ए जङ्गल जनावरहरू हो कि जस्तो पनि लाग्छ अरे फेरि काकालाई। अनि त्यस्तरी जाँदा जाँदै अनि त्यहाँबाट काका त्यो खोलाको छेउमा पुग्नु भएको छ क्या। त्यो जहाँ चाहिँ अब त्यो कुलो बाट नेरै पुगेपछि अनि त्यो कुलो फर्काउने नेरै टक्क उभिनु भएको छ, एउटा ढुङ्गो रह्यो त्यहाँ उभिनु भएको छ। अनि त्यहाँ यसो आँखा गर्छ त्यो खोलाको पानीमा, अनि पानीमा त 3 जना केटीहरू पुरै नुहाइरहेको रहेछन्। अनि काका त छक्क पर्नुभएको छ कि त्यहाँ यति राति को नुहाइरहेको भनेर। अनि काकाको त पुरै खुट्टा काम्न थालेछ थरथरी, अनि जिउ पनि काम्न थालेछ, अब बोलाउन नि नसक्ने, अब के हो कसो हो। अनि ठ्याक्कै नुहाइरहेछन् केटीहरू। अनि काका चुप्पो लगाएर बसिरहनु उभिरहनु भएको रहेछ होइन। अनि खुट्टा सुट्टा कामिरहेको रहेछ पुरै काकाको। अनि त्यहाँबाट त्यो केटीले पिलिक्क पछाडि हेरेर काका त त्यहीँ ढल्नु भएछ क्या डरले नै। अनि डरले ढलेपछि अनि त्यहाँबाट त्यो केटीहरू पुरै घेर्न थालेछन् त्यो उसलाई, त्यो काकालाई। अनि काका त अब कसरी भाग्ने यहाँबाट भन्ने भयो, अब कुलोको पानी सानी त्यस्तै हो, अब ज्यान जोगाउनु पर्यो भन्नेमा लाग्नुभएछ। अनि त्यहाँबाट त्यो पुरै घेरेका छन्, करा छन् तिनीहरू है, हाँहा र हुँ गर्छन्, कहिले हाँस्छन् कहिले रुन्छन्, त्यस्तो अब कराउन थाले तिनीहरू। अनि त्यस्तो भएपछि त काका त साह्रो डराएर उनी मुटुले ढ्याङ्ग्रो ठोक्न थालेछ काकाको। अनि काका त्यहाँबाट अब भाग्नै पर्छ जसरी नै ज्यान जोगाउनै पर्छ भनेपछि अनि हातमा भएको कोदालीले हान्नुभएछ क्या त्यो उसलाई, भूतलाई। अनि ड्याममा हान्नु भयो अरे। अनि त्यो काकाले त भूतलाई हान्नुभएछ होइन कोदालीले। अनि त्यो भूत त एकाएक या ठुलो भएछ कि, ठुलो आकृतिले छ होइन। काका त्यो भूतको अगाडि त काका त यत्रो देखिने रे पुरै त्यस्तो भएछ। अनि काकालाई त एउटा मुठीले च्याप्पोसँग फुत्तै फ्याल्दैछ क्या, काका पल्लो खोल्सामा पुग्नु भएछ। अनि काकाको पुरै जिउभरि घाउ भएर त्यहाँ उठ्नै नसक्ने भएछ, काका उठ्नै नसक्ने हुनुभएछ। अनि त्यसपछि त अनि काकालाई पुरै डर लागिरहेछ, अब त म घर पनि जान सकिन्न, अब मेरो अन्तिम दिनै यही हो कि जस्तो लाग्न थालेछ होइन। अनि त्यस्तो भएपछि अनि काकाको त अब मुटुले ठाउँ छोडिसक्यो, अब के गर्ने, अब अन्तिम दिन हो, अब जे होस् होस् भन्ने सोच्नु भएछ। अनि टर्च सर्च पनि अब कहाँ हो के हो थाहा छैन, कोदाली नि। अनि बल्ल बल्ल काका उठेर भाग्ने कोसिस नै गर्नुभयो होइन, तर दुई चारचोटि त अब उठ्नै सक्नु भएन। अनि बल्ल बल्ल बिस्तारै बिस्तारै अनि हिँड्नुभयो होइन। अनि तर त्यो तिनजना चाहिँ अनि पछि पछि आ जस्तो लाग्छ अरे काकालाई। अनि ऊ अगाडि जानुहुन्छ अरे हुन्छ अरे, उनीहरू पछाडि फलो गरे जस्तो लाग्छ अरे काकालाई। अनि जाँदै हुनुहुन्थ्यो अरे, जाँदै हुनुहुन्थ्यो अरे। अनि त्यहाँबाट फेरि अनि एकचोटि चाहिँ म पछाडि हेर्नु पऱ्यो छ कि छैन भनेर, अनि हेरेर अरे अँ केही पनि छैन अरे। फेरि अगाडि बढ्नुहुन्छ अरे, अनि पछाडि फलो गरेर आए जस्तो लाग्छ अरे काकालाई। फेरि अनि चुपो लागेर हेऱ्यो भने फेरि कोही छैन भन्ने लाग्ने रे। अनि त्यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि एउटा सानो सानो पुड्के ऊ भेट्नुभएको छ क्या, त्यो लुगाको थुप्रो बनाएर राख्ने नि, पुत्ला हुन्छ नि त खेतबारीमा राख्ने हो, त्यस्तै रहेछ अरे बाटोमा। हे यो बाटोमा कुन चाहिँले राखेछ भनेर लात्तीले हानिदिनु भएछ। अब अघि आउँदाखेरि अर्कै बाटो आउनुभएको थियो, अनि जाँदा चाहिँ अर्कै, अब डरले हिँड्न नसकेर अर्कै बाटो जानुभएछ। अनि लात्तीले हानिदिनु भएछ होइन। त्यो त एकाएक या ठुलो भएछ क्या, अनि एकदम ठुलो भएछ त्यो। अनि त्यस्तो ठुलो भएपछि अनि काका त झन् त्यहाँबाट त अनि होसै हरायो काकाको। अनि त्यस्तो भएपछि अनि काका त त्यहीँ एकाएक अनि त्यहीँ ढल्नु भएछ कि। अनि ढलेपछि अनि त्यहाँबाट त्यस्तै अनि त्यहाँबाट 2-3 बजे राति चाहिँ उज्यालो हुने बेलामा काकाको होस आएछ। अनि यता त्यता हेर्नुभएछ। अनि त्यहाँबाट काका त उठ्नै नसक्ने भइसक्नु भएको थियो। अनि त्यहाँबाट घस्रिँदै घस्रिँदै भने पनि घर पुग्नु भएछ होइन बल्ल बल्ल। अनि घर पुग्दा चाहिँ त्यस्तै 4-5 जति बजेको थियो होला, 4 जति बजेको थियो होला, अँध्यारो अँध्यारै थियो रहेछ होइन त्यति बेला। अनि त्यहाँबाट रुममा अनि कसैले पनि बोलाउनु भएन छ कोठामा पुगेर घरमा पुगेर। अनि कसैले नबोलाएपछि अनि सुतिसक्यो, अब के बोलाउनु र भन्नुभयो काकालाई फेरि। अनि त्यतिकै जानुभयो, अनि आफ्नो कोठामा गएर अनि त्यहाँबाट छिर्नुभयो भित्र। अनि ढोका सोका लाउनु भयो। अनि ढोकाको पर्दा खुल्लै रहेछ होइन, अनि पर्दा फुत्त खोल्नु भएको, अनि त्यहाँ त त्यही तिनजना केटीहरूलाई देख्नुभयो फेरि। अनि त्यो तिनजना केटीहरूलाई देखेपछि झन् उसको सातै गयो। अनि काकाले त अनि त्यो तिनजना केटीहरूलाई देख्नुभएको थियो कि झ्यालमा। अनि हत्ताउनु परेर चट्ट पर्दा लाउन खोज्नु भए मात्र थियो होइन, भित्रै आए जस्तो लाग्यो अरे। अनि काका त सिधै खाटमा लड्नु भएछ होइन। अनि खाटमा लडेपछि अनि काका डराउँदै पुरै सिरक उड्नु भएछ, बस्नुभएछ होइन। अनि तर त्यो भूतहरू चाहिँ भित्र आएको थिएन अरे होइन। अनि त्यहाँबाट त्यति बस्नुभएछ। अनि पछि चाहिँ अनि त्यहाँबाट काका मुखसुख छोपेर सुत्नु भएछ। अनि भित्र केही छिर्या जस्तो लाग्छ अरे होइन, ढाङ ढाङ डुङडुङ पार्छ अरे, यता त्यता हिँड्छ अरे होइन। अनि काकाको त पुरै मुटुले ढ्याङ्ग्रो ठोकिरहेछ अरे। अनि त्यस्तरी गर्दा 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 अनि त्यहाँबाट पछि चाहिँ अनि त्यहाँ काका चुपो लगाएर बसिरहनु भएको थियो अरे। अनि टक टक हिँड्दै आएर अनि उयो उसमा बसेर क्या खाटको डिलमा, अनि काका त्यो उनीहरू पनि चुपो लगाएर बसिरहेछ अरे। अनि काका पनि अनि त्यतिकै अब त चुपो लाग्छ होला समय भयो भन्ने भयो अरे काकालाई। अनि निदाउन खोज्नु भयो अरे होइन। तर त्यहाँ त यस्तो आवाज आयो अरे कि काका झपक्क मात्र हुन थाल्नु भएको थियो अरे होइन। यस्तो आवाज आयो अरे कि काका त सातो पुत्लो गयो अरे। अनि काका त अनि जुरुक्क उठेर हेर्नु भयो अरे, फेरि केही छैन अरे। अनि त्यहाँबाट यता त्यता हेर्नु केही नभएपछि अनि काका अनि के चाहिँ भयो होला त्यस्तो, मलाई भ्रम पो हो कि भन्ने पनि लाग्छ अरे फेरि काकालाई। अनि फेरि त्यस्तो ऊ पनि त्यो तिनजना केटीहरूलाई पनि देख्नु भएको छ, त्यो बाटोमा पनि एउटा के हो अब त्यस्तो ऊ भूतलाई भेटाउनु भयो होइन। अनि काका त अनि आलस्य भन्नुभएको थियो क्या काका त पुरै। काकालाई त केही गर्ने जहाँ गएर पनि चलेन अरे, अब सुतौँ भन्न पनि सक्नु भएन होइन, उठेर केही गर्छु भन्दा पनि सक्नु भएन। त्यस्तो भएपछि अनि काका त्यहीँ त्यति बसिरहनु भयो होइन। अनि बिस्तारो कति बेला उज्यालो होस् भन्ने भएको छ अरे काकालाई होइन, तर उज्यालो हुन अझै टाइम बाँकी नै छ। अनि काका त अनि त्यत्तिकै बस्दा बस्दा फेरि निदाउनु भएछ त्यहीँ। अनि निदाएपछि अनि त्यहाँनिर काका सुतेकै ठाउँमा झन् डाङ डाङ डुङडुङ गर्ने, अनि यता त्यता अनि त्यो के के को आवाज आउन थालेछ। अनि त्यस्तो भएपछि काकाले अब चाहिँ अब घरमा बोलाउँछु मान्छेलाई भनेर सोचले अनि त्यहाँबाट बोल्न खोज्नु भएको अरे, तर बोली चाहिँ एकरती बाहिर नसुन्ने रे। अब म भित्रबाट जति कोसिस गर्ने बोली नै नआउने। अनि त्यस्तो भएपछि चाहिँ काका आफै रुनु भएछ कि त्यहीँ सिरक ओढेर रुनु भएछ होइन। अनि रुँदा रुँदा अनि त्यहीँ माथि केही चढ्या हो कि जस्तो लाग्न थालेछ काकालाई त, अब त्यो सिरक नै भारी हुन थालेछ कि। अनि त्यस्तो भएपछि त अनि त्यहाँबाट काका त्यत्तिकै बसिरहनु हुन्छ, बल्ल बल्ल अनि त्यो बल्ल बल्ल अनि हटाउनु भयो त्यो सिरक चाहिँ। अनि सिरक हटाएर पनि हेर्दाखेरि केही छैन होइन। अनि उठेर हेर्नुहुन्छ त्यही सिरक गरम हलुको लाग्छ। अनि फेरि त्यो सिरक ओढेपछि चाहिँ अनि त्यो सिरक एकदम गरम लाग्ने काकालाई। अनि त्यस्तो भएपछि अनि त्यहाँबाट काका अनि बिस्तारै बिस्तारै उज्यालो भयो होइन। अनि काका त उज्यालो भएपछि एकदम बिरामी हुन थाल्नुभयो क्या। अनि काका कहिले काम्ने कहिले के गर्ने पुरै बौला जस्तै हुनुभयो। अनि त्यहाँबाट जताततै बोल्ने होइन, अरूहरूलाई थर्काउने, अब त घरकै मान्छे नचिन्नु भएछ क्या काकाले त, चिन्दै नचिन्ने कसैलाई नि। अनि त्यस्तो भएपछि अनि घरमा पनि अनि धेरै अनि त्यहाँबाट त्यो काकीहरूले पनि अनि के भयो कसो भयो भन्दा नि अब थर्काउनु लागेछ, अनि खेतमा पनि पानी लागेको छैन भनेर थर्काउनु भएछ काकीले उल्टै। अनि के के खाएर आयो राति यता त्यता भन्नुभएछ। अनि त्यहाँबाट त्यस्तो भनेपछि अनि त्यहाँदेखि काका त्यत्तिकै अनि त्यो लगभग दिनभरि नै त्यस्तो भएपछि अनि काकीले अनि ल धामी लाउनुपर्छ, केही लागेको पो हो कि खोलामा गएको मान्छे भनेर अनि धामीलाई भन्नुभएछ। अनि एउटा धामीले चाहिँ केही गर्नै सकेन क्या, यस्तो झारफुक गर्दै अनि त्यहाँबाट ल म सक्दिनँ भन्दैछ। अनि अर्को धामी पनि आएछ होइन, गाउँमा अलि मान्ने नै धामी थियो होइन, ऊ आउनुभएछ। अनि यता त्यता अनि त्यो जोखाना हेरेर ल यस्तो यस्तो भएको छ, यसलाई त्यो खोलाको भूत लाग्यो, तिमीहरूले ठुलो गल्ती गरेछौ, अहिलेसम्म त्यो खोलामा कोही जाने गरेको थिएन, तिमीहरू गएछौ, त्यही पनि 12 बजे ठिक्क 12 बजे भेटाएर उसले त्यस्तो भएर अझ त्यो भूतसँग बोलेन चाहिँ त्यही राम्रो भयो, यदि बोलेको भए त्यसको ज्यान पनि जान सक्थ्यो भन्नुभएछ। अनि के के चाहिन्छ भनेर सोधेपछि सोध्नुभएछ काकीले। अनि यस्तो यस्तो कुरा चाहिन्छ, तर म भन्न चाहिँ सक्दिनँ, बिसेक नै हुन्छ भनेर, त्यही पनि म कोसिस गर्छु, सकेसम्म गर्छु, बिसेक हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभएछ। अनि काकीले चाहिँ अनि त्यहाँबाट हिम्मत गरेर ल के जे हुन्छ होस्, ल उपचार चाहिँ गर्नु पऱ्यो भन्ने भएपछि अनि त्यहाँबाट त्यो धामीले पनि अनि भनेअनुसार अनि ल त भनेर अनि सामानहरू के के लाग्छ कसरी काम गर्ने भनेर सबै भन्दैछ होइन। अनि त्यहाँबाट त्यही धामीको भनाइअनुसार अनि काकीहरूले पनि त्यो काम सुरु गर्नुभएछ। अनि बिस्तारो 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 अनि फुक्ने धामी बस्ने अनेक गरी गरी अनि बल्ल बल्ल 2-3 महिनामा चाहिँ काका ठिक हुनुभएछ क्या। अनि त्यो साल चाहिँ काकाहरूले पनि अनि खेतहरू रोप्नु भएन होइन, खेत पनि बाँझै भयो। अनि त्यत्तिकै अनि त्यो खेतै गयो काकाहरूले। अनि त्यहाँ अब चाहिँ नगर्ने, त्यहाँ खेतीपाती नगर्ने भनेर बिस्तारै अनि लगभग 2-3 महिनापछि त्यो खेत नै बेचिदिनु भयो क्या काकाहरूले। अब यस्तो उसमा यस्तो खोलाको पानी लाएर उ गर्न सकिँदैन, पानी पनि छैन यता त्यता भनेर अब खेत पनि बेचिदिनु भयो होइन सस्तोमै। अनि त्यो यस्तरी अनि त्यो हाम्रो गाउँमा चाहिँ होइन काकालाई एकदम तर्साएको हो क्या त्यति बेला होइन। अनि काकाले त्यो खेत बेचिसकेपछि चाहिँ अनि हाम्रो गाउँमा अर्को घटना के भयो भनेदेखि अनि एउटा दाइ हुनुहुन्थ्यो, दाइले चाहिँ ट्र्याक्टर चलाउने, अनि कहिले पराल बोक्नुहुन्थ्यो, कहिले ढुङ्गा बालुवा, अनि ट्र्याक्टरमा अब गाउँतिर त त्यही त हो नि होइन, ट्र्याक्टरको चलन, अब यस्तो अरू ठुल्ठुलो गाडी नचल्ने, ट्र्याक्टर बाटोहरू त्यही त हो। अनि एक दिनको कुरा हो, अनि दिनभरि दाइ ढुङ्गा बोक्नु भएछ होइन, अनि यता हाम्रै घरभन्दा अलि पल्लो साइडमा ढुङ्गा बोक्नु भएछ। अनि दिनभरि ढुङ्गा बोक्नुभयो, त्यस्तै 6-7 टिप गर्नुभएछ ढुङ्गा। अनि त्यो ढुङ्गा सकेर अनि बेलुका चाहिँ अनि घरमा जानुभएछ। अनि दाइले खानासाना खानु भएर अनि खानासाना खाइसकेर अनि सुत्ने भनेर ठिक्क पर्नु भएको रहेछ। अनि दाइलाई फोन आएछ एउटा, अनि मेरो यस्तो यस्तो परालहरू अब के थियो होइन त्यस्तो बोक्नु छ, ल आउनु पऱ्यो भनेछ। अनि त्यो दाइले अनि सुरुमा त हे म गर्दिनँ, भर्खर काम सकेर आएको, थकाइ लागिरहेको छ यता त्यता भन्न थाल्नु भएछ। अनि त्यो अर्को त्यो फोन गर्नेले त ल म पैसा थपेर दिन्छु, ल जसरी हुन्छ आज काम सकाउनै पर्ने छ, तुरुन्त आउनु पऱ्यो भनेछ। अनि त्यहाँबाट त्यो पार लागेन क्या, म जान्न भनेर, अनि जसरी पनि जानै पर्ने पऱ्यो त्यो दाइलाई, हुन्छ नि त भनेर जानुभएछ। अन्त काम चाहिँ के रहेछ भने अनि त्यो काठ बोक्ने रहेछ क्या राति, अब त्यो त्यही त हो नि, अब चोरेर हो कि के हो, अब त्यस्तै त होला नि, अब काठ बोक्नु भएछ, काठ रहेछ जाँदाखेरि। अनि त त्यो लोड अनलोड गर्नु पनि 4-5 जना मान्छे रहेछन् केटाहरू, अनि तिनीहरूले लोड गरेछन् ओरेछन् होइन। अनि रातभरि बोक्नु भएछ काकाले दाइले, अनि त्यस्तै 2-3 बजीसम्मै बोकिरहनु भएछ होइन। अनि उनीहरू लोड गर्ने अनलोड गर्ने लोड गर्ने अनलोड गर्ने त्यस्तो गर्दा गर्दा अनि 2-3 बजे चाहिँ अनि खाजासाजा खानुभयो दाइहरूले, त्यहीँ त्यो काम गर्ने ठाउँमै खानुभएछ। अनि त्यो त के के लगाएको थियो होइन, अब त्यही त अनि अब भात पकाउने कुरा भएन त्यति राति खासा। अनि त्यो अब त्यही पसल ससलतिरको सामान लगाएको थियो होला, त्यही खाएँ। अनि त्यहाँबाट ल न त अब जाउँ भन्ने भएछ। अनि त्यो सबैलाई पुर्याइदिनु भन्ने भनेछ क्या त्यो काम गराउने मान्छेले चाहिँ। अब त्यो अरू काम गर्नेलाई पनि ल ट्र्याक्टरमा सबैलाई घर घर पुर्याइदिनु है भन्ने भनेछ। अनि त्यहाँबाट पहिला त नाइ भन्दै थियो, अनि पछि चाहिँ हुन्छ नि त अब रातिको बेला लगिदिन्छु भन्ने दया पलाएको छ त्यो दाइलाई नि। अनि त्यहाँबाट सबलाई घरमा पुर्याउन जानुभएको छ दाइ। अनि सबैको जाँदा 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 अनि त्यहाँबाट अन्तिममा चाहिँ अब आफ्नो घर जानु पर्यो। अनि आफ्नो घर चाहिँ टक्क खोलो कटेर जानुपर्ने रहेछ। अनि त्यहाँबाट अँधेरै थियो होइन आफ्नो घर जाँदा चाहिँ। अनि त्यहाँबाट यसो घडी हेर्दा चाहिँ अब त्यस्तै 2-3 बजे थियो नि त। अनि त्यहाँबाट त्यो 2-3 बजे राति त कोही उठ्दैन। अनि त्यो दाइ जहाँ गइरहनु भएको थियो ट्र्याक्टर लिएर आफ्नै सुरमा, गाडीमा गीत सित बजाउँदै, ट्र्याक्टरमा गीत सित बजाउँदै अनि गइरहनु भएको थियो। अनि त्यो खोलो तर्ने अलिक कोप्चो परेको ऊ थियो क्या, घुम्ती भन्छ नि। अब त्यो घुम्तीमा पुगेपछि अनि एउटा मान्छे, अब एउटा केटी मान्छे होइन, त्यो गाग्री बोकेर हिँडिरहेको देख्नुभएछ। अनि त्यो दाइलाई चाहिँ लागेको छ कि अनि कति चाँडो उज्यालो भएछ त भन्ने लागेको छ कि। अनि दाइले त अनि गाउँको सबैले चिनेको होइन, अनि दाइले त बोलाउनु भएको छ क्या, हो कति चाँडो हिँडेको भनेर भन्नुभएछ होइन। अनि त्यो त केही नबोलिकन सुई सुई गएछ क्या अगाडि अगाडि गएछ। अनि त्यहाँबाट त्यो गाग्री बोकेर अनि त्यहाँबाट दाइले सोच्नु भएको छ, अनि यहाँ तल पनि, अनि यहाँ तल पनि ऊ रहेछ क्या अरे भन्नुभएको छ क्या, पानीको कुवा मुहान धारा अब के थियो होइन छ क्या अरे भन्ने लागेको छ दाइलाई। अनि त्यहाँबाट त्यसरी सुई सुई जानुभयो दाइ, अगाडि जानुभयो। अनि त्यहाँबाट यसो मनमा सोच्नु हो एकछिन बस्छु अहिले फर्केली नि त भन्ने भएछ क्या दाइलाई नि, अनि सँगै जाउँला भन्नुभएछ। अनि त्यहाँबाट त्यो केटी अनि त्यहाँबाट त्यतिकै बसिरहनु भएको थियो होइन। अनि धेरै टाइम बितिसक्यो, त्यो आएन, लगभग 1 घन्टा जति नै बस्नुभयो। अनि त्यहाँबाट पुरै अँधेरै छ त्यति बेला, लगभग 6-7 बजेसम्मै अँधेरो हुने, लामो लामो रात होइन अब। अनि त्यसरी बसिरहनु भएको थियो। अनि त्यहाँबाट 1 घन्टा जति पछि अनि त्यो आइछ क्या, पुरै पाउजु बजाउँदै चुरा सुरा बजाउँदै छम छम गर्दै पुरै अब त्यो पाउजु अब त्यो के भन्छ नि हातमा लाउने चुराहरूको त्यो आवाज बज्दै आएछ क्या। अनि त्यो केटी त पुरै हातको चुरा बजाउँदै पाउजु बजाउँदै आइछ पछि पछि। अनि त्यो दाइ पनि अनि छक्क परेर पछाडि हेर्नु भएछ होइन। अनि त्यो केटीको त मुन्टै रहन्छ क्या त्यत्तिकै। अनि त्यो हातमा चाहिँ त्यो गाग्री बोकिरहेछ होइन, त्यो केटीको चाहिँ तर मुन्टै छैन। दाइ चाहिँ हत्त नपत्तै ट्र्याक्टर स्टार्ट गर्न खोज्नु भएछ होइन, तर ट्र्याक्टर चाहिँ मरिगयो नि, स्टार्टै नहुने भएछ। अनि दाइले त एकदम डर लाग्न थालेको थियो, अब त्यो मुन्टै नभए भएपछि त अनि त्यहाँ पक्कै पनि मुर्कुटा हो भन्ने लागेर दाइ अनि एकदम डराउनु थाल्नु भएछ होइन। ट्र्याक्टर जति उयो स्टार्ट गर्न खोज्नुहुन्छ अनि हुँदैन हुने, ट्र्याक्टर चाहिँ पुरै बन्द, ल के भयो त भनेर अनि तल झर्न पनि सक्नु भएन दाइ। अब त्यो भूत आइरहेछ होइन, त्यो मुर्कुटा चाहिँ हिँड्दै आइरहेछ, त भेटी पो हाल्ने हो कि जस्तो लागेर। अनि त्यस्तो भएपछि अनि एकदम डर लाग्न थालेछ अनि उसलाई त, दाइलाई त। अनि त्यहाँबाट दाइ डराएपछि अनि बल्ल बल्ल अनि ट्र्याक्टर ख्यार्र गर्छ अरे, अनि बन्द भइहाल्छ, ख्यार्र गर्छ अरे, बन्द भइहाल्छ अरे। अनि त्यो भूत त पछाडि त्यो जहाँ चाहिँ त्यो सामानहरू बोक्छ नि हो त्यहाँ गएर बसेछ क्या। अनि त्यो फेरि बसेपछि चाहिँ अनि झन् दाइको सातो पुत्लो गएछ त्यहाँ बसेपछि त। अब आफू भाग्ने कि अब त्यसलाई भगाउने भएछ। अनि दाइ चुरोट खाने होइन, अन्त लाइटर बाल्न खोज्नु भयो अरे होइन, लाइटर पनि अह बल्दैन बल्ने। अनि ल के चाहिँ भयो होला त भन्ने लागेछ कि दाइले। अब हिँडेर जानु पनि अलिक टाढै छ घर, अनि अब ट्र्याक्टर त्यहीँ छोड्ने कुरा पनि भएन अब बिच बाटोमा, अब हिँडेर जाउँ अब त्यो पनि आइहाल्ला पछाडि, अब ट्र्याक्टरमा त नबस्ला भन्ने भयो। अनि दाइ त्यहाँ ट्र्याक्टरलाई नै स्टार्ट गर्न खोज्नुभयो होइन, तर अह हुँदैन भएपछि अनि दाइ भाग्नुभयो त्यहाँबाट। अनि कुदिरहनु भएको थियो होइन, ऊ चाहिँ पछाडि लखाटिरहेको थिए। अनि अलिकति अनि त्यो घुम्ती त्यो अलिक खोल्सो भाग जति कटेर डाँडामा आएपछि अनि पछाडि हेर्नु भएको, अनि त्यहाँ फेरि केही छैन होइन। अनि ल अब चाहिँ बाँच्यो भन्ने लाग्यो दाइलाई। अनि त्यहाँबाट फेरि हिँड्दै हिँड्दै अनि बिस्तारै हिँड्नुभयो होइन, हिँड्दै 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 आउनुभएको थियो। अनि त्यहाँबाट अनि के चाहिँ भयो होला भनेर सोच्दै सोच्दै अब यस्तो अब त्यो भूतहरू भेटिँदो रह, यस्तो नहिँड्नु पर्ने रहेछ, बेकारमा गएछु आज त्यो काठ बोक्न भन्ने भयो दाइलाई चाहिँ होइन। त्यस्तै सोच्दै आइरहनु भएको थियो। अनि दाइको घरभन्दा अलिक मुनतिर चाहिँ बाँसको झाङ होइन, अनि बाँसको झाङमा आएपछि चाहिँ एक्कासी त्यो बाँसहरू बज्न थालेछ क्या, ठङ ठङ गर्दै त्यो ठोकिँदा आवाज आउँछ नि, त्यस्तो आवाजहरू आउन थालेछ।
अनि दाइलाई चाहिँ लाग्यो कि अब यो हावाले हो भन्ने भएछ होइन। बिहान पख अनि अलिअलि सिरसिर हावा चलिरहेको थियो अरे त्यो 2-3 बजे राति। अनि सिरसिर हावा चलिरहेको थियो अरे। अनि त्यहाँबाट ए हावाले होला भन्ने भएछ। अनि बाँस त पुरै त्यो एक आपसमा घोट्या जस्तो आवाज आउन थाल्यो अरे क्या, ठुल्ठुलो आवाजमा। अनि दाइलाई त अचम्म लाग्न थाल्यो, एकछिन उभिएर हेरिरहनु भएछ होइन। अनि त्यसरी दाइलाई डर डर लागेको छ कि बाँसको झाङमा पनि हेरिरहन नि। अनि ढुङ्गा टिपेर हान्नुभएछ त्यो बाँसमा। अनि ढुङ्गा टिपेर हानिसकेपछि के भएछ भन्दा अनि एकाएक कस्तो आवाज आउन थालेछ क्या बाँसबाट त। अनि मान्छेहरू करा जस्तो अब अनेक थरी आवाज आउन थाल्यो होइन। अनि दाइ त्यहाँबाट पनि भाग्न कोसिस गर्नुभयो क्या। अनि भाग्दै जानुभयो होइन। अलिकति एउटा दुईवटा गरा माथि मात्र के चढ्नु भएको थियो होइन, त्यहाँ त आफूभन्दा ठुलो के चिज आएर बसे जस्तो लाग्यो। अनि त्यसरी बसेपछि अनि त्यहाँबाट होइन यहाँ त के रहेछ यो, सधैँ हिँड्ने बाटोमा पहिला थिएन, अहिले त के हो भन्ने भएछ होइन। कालो थुप्रो जस्तो, अब त्यो गाउँघरको त्यो भकारो हुन्छ नि त, मलको भकारो, कसैले त्यो भकारो नै राखे जस्तो देखिन थालेछ अरे। त्यो डोकोले घप्ल्याक्क घोप्ट्याएर राखे जस्तो थुप्रो थुप्रो देखेछ 3-4वटा। अनि होइन के रह्यो भन्ने भएछ। अनि त्यहाँबाट मल होला भनेर दाइ सुई सुई अगाडि जानुभएछ होइन। अनि काका त्यो 4-5वटा थुप्रो दाइ त्यो 4-5वटा थुप्रोको बिचमा पुगेपछि त अनि त्यो थुप्रोहरू त सिधै त्यो मान्छेको रूपमा परिणत भएछ है। अनि दाइ त एकाएक कालिन थाल्नु भएछ त्यहाँ त होइन। अनि कालिएपछि अनि त्यहाँबाट पनि भाग्न खोज्नु हुँदै थियो। अनि एउटाले च्याप्प समाएछ। अनि फेरि त्यो दाइले यस्तो च्याप्प समात्नु भएको, तर आफ्नो हात मात्र मुठी परेछ होइन, तर त्यसको हातै पक्रा समात्न सक्नु भएन। त्यो दाइले उसलाई चाहिँ देख्नु चाहिँ हुन्छ तर समात्न गर्न सक्नु हुँदैन। अनि त्यो फेरि दाइलाई चाहिँ अनि उनीहरूले समातेको याद छ, अनि आफूले समातेको समात्दा समाते जस्तो नलाग्ने। अनि त्यस्तो भएपछि अनि त्यहाँबाट दाइ त अनि भाग्न खोज्नु त भाग्न पनि सक्नु हुँदैन त्यहाँबाट। अनि ऊ त पुरै जालमै पर्नुभएछ है। अनि टाँसिया जस्तै हुनुभएछ होइन। अब यता त्यता पनि जान नसक्ने, कतै जानै नसक्ने जस्तो। अनि बल्ल बल्ल फुत्किनु भएको थियो क्या। अनि त्यहाँबाट फुत्केर अनि अगाडि बढ्दै हुनुहुन्थ्यो बढ्दै हुनुहुन्थ्यो होइन। अनि बल्ल घर छेउमा पुग्नु भएछ होइन। अनि घरभित्र छिर्ने ढोकै 4-5वटा देख्न थाल्नु भएछ कि घरको। अन्त कुनमा छिर्ने कुनमा, अब त अचम्म लाग्यो नि त, आफ्नै घर, तर घर आफ्नै छ होइन, तर ढोका चाहिँ 4-5वटा छ कि लस्करै। अनि ल यो त कस्तो चाहिँ भएछ आज घर भन्ने लाग्यो होइन। अब यो के भएको चाहिँ होला भन्ने भयो। अनि दाइ कहिले अनि मेरो भ्रम हो कि भन्नुहुन्छ होइन, टाउकोतिर हान्नुहुन्छ आफ्नै हातले होइन, यस्तो के चाहिँ देखिरहेको छु भन्ने भयो होइन। अनि दाइ अनि कुनमा छिर्ने भन्ने नै अनि अत्तो पत्तो पाउनु भएन क्या दाइले। अनि एउटा ढोका खोलेर अनि सट्ट भित्र छिर्नु भयो होइन। अनि त्यहाँ त अनि आफ्नो कोट घरै रहन्छ क्या त्यो त, पछि त आफ्नो जस्तै लागेन, तर आफ्नै घर भनेर छिर्नु भयो होइन। तर त्यहाँ त अनि पुरानो घर जस्तो लाग्यो उसलाई त, अनि पुरानो थोत्रो त्यो लड्या घरहरू जस्तै लाग्यो। अनि त्यस्तो भएपछि अनि ल अब केमा चाहिँ आइज भनेर फेरि बाहिर निस्किनु भयो। अनि फेरि बाहिर निस्किन चाहिँ निस्किनु भयो, तर अनि वरिपरि त्यही घर वरिपरि घुमिरहनु भएको थियो त्यो, कहिले बाहिर निस्किने कहिले भित्र छिर्ने, बाहिर निस्किने भित्र छिर्ने भएछ। अनि त्यस्तो किन भइरहेछ भनेर अनि सोच्नु भएछ कि एकछिन। अनि त्यहाँबाट त्यो अगाडिको त्यो भूतहरूको बारेमा सोच्नु भएछ, पक्कै पनि यिनीहरूले मलाई छल गरे हो भन्नुभयो होइन भनेर। अनि त्यहाँबाट फेरि लाइटर बाल्ने कोसिस गर्नुभयो। अनि लाइटर भने एक रति बल्नै छोड्यो क्या त्यो, त्यस्तो ऊवाला हुन्छ पत्थरवाला, अनि त्यो पत्थरबाट नि झिल्का पनि ननिस्किने आगोको, त्यति ख्यार ख्यार गर्ने बस्ने। अनि उसलाई त्यो डर लागेछ होइन। अनि आगो साथमा भएपछि अब भूतहरू त भाग्छ भन्ने चलन, अनि ऊ चाहिँ आगो बाल्न थाल्नुहुन्छ, अँ बल्दै नबल्ने। अनि त्यस्तो भएपछि अनि दाइ अनि कहाँ चाहिँ जाने त भन्ने भएछ होइन त्यहाँबाट। अब यति बेला कोही पनि उठ्दैन, उसलाई थाहा छ त्यो लामो रात, अब त्यो फेरि बिहानी पख चाहिँ अलि निन्द्रा लाग्छ नि त सबैलाई, त्यही भएर अनि 6-7 बजीसम्मै सुत्दिन्छन् कोही त, अनि कोही उठ्दैन भन्ने अब उसलाई थाहा भएर अनि त्यहाँबाट अब कहाँ जानु त, साथीकोमा जाउँ भन्यो भने अब जाने कुरो भएन त्यति बेला। अब एकछिन चाहिँ बस्छु, उज्यालो होस् जे हुन्छ होस् भन्ने लाग्यो दाइलाई। अनि त्यहीँ उभिरहनु भएको थियो होइन। एकाएक दाइलाई त कसैले पछाडिबाट च्याप्प समा जस्तो भयो लाग्यो कि। अनि दाइ पछाडि हेर्नुभयो होइन, तर त्यहाँ केही छैन। त्यत्तिकै दाइलाई अनि त्यहाँबाट पछाडि हेर्नुभयो होइन, अनि हेरेपछि केही छैन। अनि फेरि अगाडि हेर्छु भन्दाखेरि दाइको मुन्टै अगाडि नफर्किने भयो क्या, सिधै पछाडिको पछाडि नै होइन। अनि त्यस्तो भएपछि दाइलाई झन् आतेस लागेर आयो, लौ अब त के के न भयो भन्ने लाग्यो। दाइको त अब हातखुट्टै चल्न छोड्यो त्यसपछि त, ल अब के गर्ने होला भन्ने भयो। अनि पछाडि फर्क्या हुनुहुन्छ, अब कता जाने, उसलाई पुरै दोधारमा हुनुभयो क्या दाइ। अब के गर्ने कसो गर्ने भएको छ होइन। अब आत्तिएर पनि भएन, कराएर पनि भएन, अब ट्र्याक्टर उतै छोडिया छ, अब ट्र्याक्टरमै गएर बसौँ भने नि अब त्यो लामो रात, अब चिसो हुने त्यस्तै, अब कहीँ जानु पनि नसक्ने, अब आफ्नो घर छोडेर अब घरको हालत हेर्दाखेरि अब त्यो एउटा भएको ढोका अब 4-5वटा देखिरहेको। अनि दाइ ल अब म घरमै छिर्छु भनेर अनि त्यहाँबाट कोठै पछि छिर्नु भयो होइन। अनि एउटा कोठामा गयो, यो एक थरी देख्ने, अर्को कोठामा गयो अर्को थरी देख्ने गर्न थाल्नुभयो। अनि दाइले त कहीँ कहिल्यै नदेखेको कुराहरू देख्न थाल्नुभयो क्या त्यो घरभित्र छ। अनि जानुभयो, अनि अर्को कोठामा छिर्दा अनि अर्को एउटा कोठामा छिर्दा चाहिँ अनि दाइले अनौठो देख्नुभयो क्या पुरै। त्यहाँ त मान्छेहरू पनि थिए होइन, पुरै पुरानो पुरानो खालको सामानहरू, अनि मान्छेहरू पनि त्यस्तै, अनि सुतिरहेको जस्तो होइन, पुरानो बिस्ताराहरू अनेक थरी देख्न थाल्नुभयो क्या। अनि त्यस्तो भएपछि अनि दाइले पनि अनि त्यो पुरानो घरको काठहरू त्यो जम्मा गरेर राखेको देख्नुभयो। अनि के रहेछ त यो भन्दाखेरि अनि पछि त्यो बल्ल बल्ल अनि लास्टमा चाहिँ आफ्नो घरभित्र छिर्नुभयो क्या दाइले। भित्र अनि पस्नुभयो, अनि बत्ती बाल्नुभयो होइन। अनि बत्ती बालेर अनि फेरि दाइले हिम्मत गरेर बाहिर हेर्नुभयो होइन। बाहिर हेर्दा चाहिँ फेरि अनि यता दायाँ बायाँ हेर्नुभयो नि त, अब बाहिर निस्केर त अनि डर लागि लागि यता त्यता हेर्नुभयो। तर अनि दाइलाई चाहिँ त्यस बत्ती बालेर हेरेपछि चाहिँ सबै आफ्नै घर रहेछ भन्ने लाग्यो होइन। अनि यो चाहिँ किन यस्तो भएर रहेछ भन्दाखेरि अनि दाइले चाहिँ त्यो राति बोकेको काठ चाहिँ होइन, त्यो मान्छे मरेको ठाउँको दाउराहरू पनि रहेछ क्या कतिपय त्यो काठहरू, अनि कति त्यो मान्छे मरेको घरको दाउराहरू बोकिरहेको रहेछ। अनि त्यही भएर चाहिँ दाइलाई अनि एकदम त्यस्तो दुःख दिइरहेको रहेछ क्या भूतले। अनि त्यो केटी चेप्टेर मरेदेखि चाहिँ अनि त्यो घरमा अनि त्यो घरको सामानहरू चाहिँ कसैले नचलाउने भएर रहेछ होइन। अनि त्यस्तो भएपछि अनि दाइले चाहिँ अनि त्यो काठ अनि आफैले पनि कतिपय त लोड पनि गर्नुभयो बोकेर होइन ट्र्याक्टरमा। अनि प्रायः त अनि ट्र्याक्टरमा हालेर बोक्ने खन्याउने गर्दा गर्दै अनि त्यो केटीको आत्माले चाहिँ अनि दाइलाई एट्याक गरिसकेको रहेछ क्या। अनि त्यसरी अनि दाइलाई चाहिँ साह्रो दुःख दिएर रहेछ होइन। अनि पछि चाहिँ अनि बल्ल थाहा भयो क्या दाइलाई भोलिपल्ट चाहिँ उज्यालो भइसकेपछि सबैलाई सोधखोज गरेर होइन। अनि दाइ बिरामी पर्नुभयो त्यसपछि। अनि त्यो भेटेको लगतै अनि दाइलाई अनि ज्वरो आउने, अनि त्यहाँबाट अनेक थरीको त्यो अजिब अजिब खालको त्यो रोगहरू जस्तै अब हुन्छ नि त समस्याहरू देखा पर्न थाल्यो क्या दाइलाई। अनि त्यस्तो भएपछि अनि दाइ अब के गर्ने त भन्ने भयो दाइलाई होइन। दाइको घरमा अब त्यही एउटा श्रीमती अनि सानो छोरा रहेछ होइन। अब यिनीहरूलाई पो तनाव हुने भयो त भन्ने भयो अब दाइलाई। अब आफ्नो चिन्ता भन्दा नि अब घर परिवारको चाहिँ उसलाई माया लाग्न थाल्यो होइन दाइलाई। अब काम गरेर खुवाउनु पर्ने दिनै अब काम कसले गर्छ त्यस्तो हुन थाल्यो। अनि दाइलाई त्यो गाउँको धामीहरू कसैले पनि केही गर्न सकेन, धामी झाँक्री डाक्टर लाउँदा नि अनि केही गरी नसक्दा पनि अनि त्यहाँबाट त्यो उसको श्रीमती हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ ल हाम्रो गाउँमा छ एउटा धामी, त्यहीँ जाउँ भन्ने भयो। अनि दाइ फेरि हिँड्न नसक्ने अवस्थामा पुग्नु भएको थियो नि त, त्यही भएर अनि त्यहाँबाट जान सकिँदैन, अब कसरी जाने भनेर अब दुईजनामा कुरा भएछ होइन। ल त्यसो भए म बुवालाई फोन गरेर अनि धामीलाई लिएर आउनु भन्छु भन्नुभएको छ त्यो भाउजूले। अनि त्यहाँबाट दाइको बुढीले अनि त्यहाँबाट त्यो दाइको ससुराबाले चाहिँ अनि लिएर आउनुभएछ धामीलाई। अनि धामी आएर अनि त्यो घरमा चाहिँ चिन्ता बसेछ। अनि पुरै चिन्ता बसेपछि पुरै बकेर भन्ने चाहिँ अब सुरुदेखि लास्टसम्म त्यो धामीले त यस्तो यस्तो भएको थियो, त यस्तो गरिस् उस्तो गरिस्, अनि यसरी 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 तेरो शरीरमा चाहिँ त्यो आत्मा प्रवेश गर्यो। त्यो चाहिँ एकदम अकालमा मरेको केटी थियो अरे क्या। अनि त्यही भएर अनि त्यो केटीले चाहिँ धेरै सपना देखाएको थियो अरे होइन। अनि केही गरी सपना पुरा गर्न सकेन अरे। अनि त्यहाँबाट त्यही भएर चाहिँ अनि दाइको आत्मामा पसे, दाइको शरीरमा त्यो आत्मा पसेर चाहिँ अनि त्यो सपनाहरू सबै पुरा गर्छु भन्ने सोचले त्यो केटी चाहिँ अनि दाइको शरीरमा प्रवेश गराएको थियो अरे क्या। त्यही भएर दाइले त्यस्तो दुःख दिएर रहेछ। अनि धामीले अनि त्यहाँ धामी बसेर अनि सबै कुरा पत्ता लगाइसकेपछि अब यसलाई चाहिँ अब के गरे ठिक गर्न सकिन्छ त भनेर सोद्धाखेरि अनि त्यहाँबाट त्यही ठाउँमा अब त्यो काठहरू जम्मा पार्नुपर्छ भनेछ। फेरि धामीले झन् दुःख दिन थालेछ कि धामीले त झन् त्यो भूतले दुःख दिएको भन्दा पनि बढी अब त्यो काठहरू त कहाँ कहाँ पुगिसक्यो होइन। अनि फेरि त्यही काठहरू जम्मा पारेर आगो लाउनुपर्छ भनेपछि त अनि अब कसरी सम्भव छ त भन्ने भयो त। अब त्यो त कहाँ लगेर अब त्यो डढाइसक्यो कि मान्छेले त्यो घरकै पनि त्यो काठको नि फेरि घर बनाइसक्यो कि होइन, अब के गर्ने त भन्ने भएछ। अनि त्यो जुन नम्बरबाट अब त्यो ट्र्याक्टर चलाउन बोलाएको दाइलाई फोन गरेर अनि सोधेछ होइन, यस्तो यस्तो भएर रहेछ भनेर। अनि कहाँ त्यस्तो हुन्छ भनेर पत्याउनु भएन चाहिँ कि सुरुमा त्यो दाइले। अनि त्यहाँबाट बरु म जति पैसा लाग्छ दिन्छु, त्यो काठ म आफै किन्छु, कति लाग्छ मलाई सबै दिनु भनेछ।
अनि सुरुमा त अब नदिने, अब हामीलाई नै यस्तो यस्तो काम छ भनेर अनेक थरी बहाना निकाल्नु भएको थियो क्या त्यो दाइले। अब काम यस्तो काम छ उस्तो काम छ अनि अब भन्नुभयो कि न मैले बेच्छु पनि भन्नुभएको थियो कि होइन, यो काठ मैले बेच्न लाग्यो अरूलाई नै कसैको लागि भन्नुभएको थियो कि। अनि दिन्न कि दिन्न भन्दा भन्दै बल्ल बल्ल ल हुन्छ नि त भनेर अनि दिनुभएछ होइन। अनि त्यो दाइले पनि त्यो काठ चाहिँ एकदम महँगोमा किन्नुभएछ। अनि त्यहाँबाट रातिको समयमा होइन, अनि त्यही जुन घरबाट निकालेको थियो त्यो काठ अनि त्यहीँ लगेर अनि डढाउनु पर्छ भनेपछि त अनि त्यहाँबाट दाइले फेरि त्यही काठलाई अनि त्यहाँ अर्को ड्राइभर ल्याएर अनि आफ्नै ट्र्याक्टरमा हालेर त्यही पहिलाको जहाँबाट उठाएको त्यहीँ लगेर अनि त्यहाँबाट त्यो सबै डढाउनु भएछ होइन। अनि उता धामीले पुरै मन्त्र भन्दै मन्त्र भन्दै आगो बालेको छ एकतिर, त्यहीँ चामलले फुक्दै अक्षता त्यहीँ हाल्दै गर्दै फुकिरहेको थियो, म आफ्नै सुरमा मन्त्र भनिरहेको थियो होइन। अनि दाइ एकाएक काम्न थाल्नु भएछ क्या त्यहाँ। अनि त्यो केटीको आत्मा चाहिँ दाइलाई चढाएको थियो नि त, अनि यस्तो यस्तो गरिस् मलाई भन्दै अनि पुरै बक्न थाल्नु भएछ क्या त्यो दाइ त। अनि त्यस्तो भएपछि त अनि त्यो भाउजूको बुवा चाहिँ एकदम डराउन लाग्नुभएछ क्या, ल के भयो ज्वाइँलाई भनेर, अन्त के के गर्न सकिन्छ ल गर्नु भनेर अनि त्यो हामीलाई सबै कुरा भन्नुभएछ। ल यस्तो साह्रो डर लाग्ने रहेछ, यस्तो यस्तो नगर्नु, यस्तो यस्तो चाहिँ सबै ठिक गराइदिनु पऱ्यो भन्ने भएपछि अनि त्यहाँबाट हुन्छ डराउनु पर्दैन भन्नुभएछ त्यो धामीले नि। अनि बिस्तारै अनि त्यो फुक्दै जाँदा फुक्दै जाँदा अनि त्यो दाइ अनि कम काम्न पनि अलिक कम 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 गर्दै अनि त्यहाँबाट अलिक अब भनौँ न अब पुरै कमै जस्तो भएछ होइन। अनि दाइ त पुरै पसिनै पसिना हुनुभएछ कि त्यो कामिसक्दा त, अनि होसमा आ जस्तो हुनुभएछ कि एकाएक। अनि म कहाँ छु भन्नुभएछ कि दाइले। अनि त्यहाँबाट यस्तो यस्तो भएको थियो तँलाई भनेर अनि सबै कुरा भन्नुभएको थियो, भन्नुभएछ। अनि भाउजूले अनि त्यहाँबाट मलाई यस्तो भएको थियो र भन्नुभएछ कि दाइलाई चाहिँ केही यादै रहन्छ त्यो पहिलाको कुराहरू होइन। अनि सबै त्यो केटीको आत्मा आफूभित्र पसेर चाहिँ अनि त्यहाँबाट त्यो सब चाहिँ अनि त्यो केटीकै दिमाग मात्र चलिरहेको रहेछ क्या, त्यो केटीकै भनाइअनुसार मात्र त्यो दाइलाई चलाइरहेको रहेछ अहिलेसम्म होइन। अनि त्यसपछि चाहिँ अनि बल्ल त्यो धामीको काम जति सब सकाएपछि दाइको शरीर चाहिँ अब पुरै पूर्ण रूपमा छोड्दैछ थियो क्या त्यो उसले। अनि हाम्रो गाउँमा चाहिँ यसै गरी अनि धेरै यस्तो घटनाहरू भइरहेको हुन्थ्यो होइन। अनि तपाईँहरूलाई अब यो कथाले अब डर पनि लाग्यो होला होइन, अब मलाई पनि अलिअलि डर लागिरहेछ भन्दा। अनि तपाईँहरूलाई यो कथा के कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। अहिलेको लागि छुटिन्छु, हस्त नमस्कार।